नमस्कार, विविध खबरमा स्वागत छ। म भोला भट्टराई बोलिरहेको छु। विविध खबरमा विभिन्न किसिमका जानकारी राख्ने क्रममा आज एउटा फरक जानकारी फेरि म राख्दैछु। हरेक भिडियोमा फरक जानकारी म राख्दै आएको छु र सुरुमा तपाईँलाई आग्रह गर्दछु, यदि तपाईँले यो च्यानल विविध खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो मन पर्यो भने सेयर पनि गरिदिनु होला। मोरङ जिल्ला कानेपोखरी गाउँपालिका वार्ड नम्बर 4 मा स्थापना भएको एउटा चौतारी छ, जुन चौतारी अहिलेसम्म गाउँपालिकाको रेकर्डमा हेर्दाखेरि सामूहिक चौतारी गाउँलेहरूको प्रयासबाट सामूहिक लगानीबाट चौतारी भएको देखिएको छैन भनेर वार्ड नम्बर 4 का वार्डाध्यक्षले पनि बताउनु भएको। यो चौतारीको रोचक जानकारी के छ भने धेरै पहिले यो ठाउँमा कानेपोखरी गाउँपालिका वार्ड नम्बर 4 को प्रणामी टोलको यो प्रणामी मन्दिरबाट दक्षिणपट्टि हाम्रो चोक भनिने ठाउँ छ, जसलाई रिमाल चोक भनेर पनि चिनिन्छ, जहाँ प्रभुनाथ रिमालको घर रहेको कारण रिमाल चोक पनि भनिन्छ यो चोकलाई। र यहाँ बनिएको यो चौतारी धेरै पहिले स्थानीयवासी पुष्पलाल विश्वकर्माले आफ्ना दिगम्बत हुनुभएका मातापिताको नाममा एउटा काठको चौतारी बनाउनु भएको थियो। बाटोको परिवर्तन, बाटोको सुधार सँगसँगै त्यो चौतारी रहेको ठाउँमा केही असहज पनि हुँदै गयो। त्यहाँ बरपिपलका रुखहरू उहाँले रोप्नुभएका थिए, ती रुखहरू ठुला भए। त्यसको फेदमा आराम गर्ने, गाउँघरका छरछिमेकी भेला भएर भलाकुसारी गर्ने, सन्चो बिसन्चो सोधपुछ गर्ने र गर्मीमा शीतल हावा खानको लागि सुस्ताउने ठाउँको रूपमा यो चौतारी थियो। तर पछि जीर्ण हुँदै गएको यो चौतारी क्रमशः मासिँदै गयो र यो चौतारीको नाम निशान मेटियो। त्यसपछि यो चौतारीको बारेमा विभिन्न छलफलहरू हुन थाले र स्थानीय युवा र स्थानीयवासी टोलवासीहरूले यहाँ चौतारोलाई फेरि पनि निर्माण गर्नुपर्छ भन्ने विचारले सबैको सामूहिक प्रयासबाट एउटा चौतारी बनिएको छ। यो गत साल बनिएको 2075 सालमा बनिसकेको चौतारी एकपटकमा 50 जनासम्म सजिलै वरिपरि बस्न सकिने यो चौतारीको लम्बाइ चौडाइ यहाँले अनुमान गर्न सक्नुहुन्छ। चौतारी बनिएको केही समयपछि, भनौँ एक वर्षपछि चौतारीको नजिकै एउटा घर छ, टिकाराम अधिकारीको घर। उहाँले घर निर्माण गर्ने क्रममा घरको लागि जग खन्दा एउटा ढुङ्गा भेट्यो, जुन ढुङ्गामा चाहिँ माटो टाँसिएको थिएन भन्नुहुन्छ उहाँहरूले। त्यो ढुङ्गालाई पछि उठाएर हेर्दाखेरि चाहिँ काम गर्ने क्रममा चुडामणि दङ्गालले त्यो ढुङ्गालाई त्यसमा भगवानको केही आकृति प्रतिमा देख्नुभयो र यो भगवानको स्वरूप हो भनेर त्यसलाई चाहिँ भगवानको प्रतिमाको रूपमा स्थापना गर्न एउटा मन्दिर बनाइयो। नजिकै मन्दिर पनि रहेको छ र त्यही मन्दिर र यो चौतारीको नामाकरणको लागि एउटा जमघट यहाँ छ। स्थानीयवासीको सामूहिक प्रयासबाट बनिएको यो चौतारी, जसमा 50 जना बसेर आराम गर्न, भलाकुसारी गर्न सकिन्छ, गर्मीमा सुस्ताउन सकिन्छ, गाउँघरका विभिन्न विषयका छलफल गर्न सकिन्छ। उहाँहरू नियमित जसो भजन कीर्तनका लागि पनि यहाँ सहभागी बस्नुहुनेछ, बस्ने गर्नुभएको छ सहभागी भएर। र सबैजनाको सहभागितामा निर्माण भएको यो चौतारीलाई विधिवत रूपमा नामाकरण गरिएर त्यहाँ स्थापना भएको जुन प्रतिमा छ त्यो प्रतिमा र त्यो मन्दिरको पनि नामाकरण गरिएको छ उहाँहरूको सामूहिक प्रयासबाट। सबैको शुभेच्छा र शुभकामना यो मन्दिरको लागि रहेको छ, जसमध्ये नगेन्द्र बस्नेतले राख्नुभएको यो शुभकामना र मन्तव्यलाई म यहाँ राख्दैछु, हेरौँ जस्ताको तस्तै। नगेन्द्र बस्नेतले बोल्नुभएको यो मन्तव्यभन्दा अगाडि थोरै अरू थप जानकारी पनि म राख्न चाहन्छु। के छ भने चौतारी निर्माणका लागि योगदान गर्नुहुने कानेपोखरी गाउँपालिका वार्ड नम्बर 7 वडा कार्यालयका वार्डाध्यक्षज्यूलाई पनि यहाँ सम्मान गरिएको छ। त्यसै गरी चौतारी निर्माणका लागि आवश्यक पर्ने वन पैदावार काठ उपलब्ध गराउने ग्रामीण सुधार सामुदायिक वनका अध्यक्ष नवीन राईज्यूलाई सम्मान गरिएको छ। त्यसै गरी यो चौतारी निर्माणका लागि योगदान दिनुहुने अन्य महानुभावहरू उर्मिला दङ्गाल, भद्रशिला पराजुली, कलादेवी रिजाल लगायत यस चौतारी निर्माणका लागि योगदान दिनुहुने अन्य दानदाता सहयोगीहरूलाई पनि यस कार्यक्रममा सम्मान गरिएको थियो। त्यसै गरी पूजा पाठ र हवनका साथ मन्दिरको पवित्रता कायम गर्दै वैदिक नियम नीति र नियमपूर्वक मान्यता अनुसार मन्दिरको नामाकरण गरी यस मन्दिरलाई नन्दीकेश्वर बाबाको मन्दिरको रूपमा नामाकरण गरिएको छ। त्यसै गरी चौतारीलाई हाम्रो चौतारी नामाकरण गरी विधिवत रूपमा उद्घाटन भएको यो चौतारी अबका दिनमा सबैको साझा चौतारी बन्न सकोस् भन्ने र उपस्थित विभिन्न सहभागीहरूले, वक्ताहरूले शुभकामना दिनुभएको छ। अब भने नगेन्द्र बस्नेतले राख्नुभएको यो मन्तव्य म यहाँलाई सुनाउँदैछु, देखाउँदैछु।
मन्दिरको लागि दर्शन गर्नको लागि खाजा सामान बोकेर यहाँबाट पाथिभरा, ताप्लेजुङ जिल्लाको पाथिभरा पुग्थ्यौँ। भगवान् पशुपतिनाथको दर्शन गर्न काठमाडौँ पुग्छौँ। यहाँबाट चारधाम गर्नको लागि इन्डियामा जान्छौँ, नेपालका चारधाम गर्न इन्डियामा जान्छौँ। आज कति राम्रो यसै कानेपोखरी गाउँपालिका वार्ड नम्बर 4 मा अवस्थित यस यो प्रणामी डाँडामा रिमाल चोक भनेर अहिले चाहिँ प्रख्यात छ। यो चोकमा जुन दिन त्यो चिज भेटियो सबैमा हर्ष छ, उमङ्ग छ। आध्यात्मिक देवीको एउटा मूर्ति भेटिएको छ, यसलाई कसरी बाहिर लान सकिन्छ, प्रचार प्रसार गर्न सकिन्छ भन्ने सन्दर्भमा यहाँ ठुलो बहस छलफलहरू भयो। यही छलफलको सिलसिलामा यसलाई विधिवत रूपमा आजकै मिति र यो शुभ मुहूर्तमा नाम राखौँ। सबैको सहयोग होस्, एकता रहोस्, सद्भाव रहोस्, माया रहोस्। यो हाम्रो वैदिक सनातन धर्मलाई स्थापना गर्नको निमित्त हामी सबै एकाकार बनौँ भन्ने उद्देश्य साथ अहिले यहाँ हामी भेला भएका छौँ। मलाई यहाँ याद आउँछ स्वस्थानीको यो महिमा, स्वस्थानीको दिन पनि हो। स्वस्थानीमा सतीदेवीको अङ्ग पतन हुँदा सतीदेवीको आन्द्रा पतन भयो उज्जैनमा गएर। त्यो उज्जैनमा आन्द्रा जहाँ पतन भयो त्यहाँ एउटा शक्ति स्वरूपिणी देवीको उत्पत्ति भयो। त्यहाँ स्वर्गका देवताहरूले आएर तपस्या गरे। तिमी के वर माग्छौ भन्दा देवीले भन्दा अब कलियुग लाग्दैछ, कलियुगमा हामी ढुङ्गामा बास होस् हाम्रो भनेर देवताहरूले मागे। तथास्तु भनेर वरदान दिनुभयो अरे। हामी 33 कोटी देवता मान्ने, हामी हिन्दू संस्कारका मान्छेहरू, वैदिक सनातनवादीहरू। हेर्नु अहिले हाम्रो ढुङ्गामा देवता, हामीले विश्वास गर्नु पर्यो। हामीमा विश्वास छ, हामी 33 कोटी देवता मान्छौँ। हामी कुकुरको पनि पूजा गर्छौँ, हामी वृक्षको पनि पूजा गर्छौँ, हामी सर्पको पनि पूजा गर्छौँ, हामी ढुङ्गाको पनि पूजा गर्छौँ, हामी मान्छेको पनि पूजा गर्छौँ। गर्दा गर्दै हामी 33 कोटी देवताको पूजा गर्ने। हामी जस्तो संसारमा हाम्रो जस्तो यो आध्यात्मिक क्षेत्रमा नाम रहेको कुनै पनि छैन। अहिले यहाँ विशेष प्रकारको यहाँ यो हाम्रो धर्मप्रति अलिकति चाहिँ वितृष्णा आए जस्तो छ, हामीमा एकता नभए जस्तो छ। यसलाई तपाईँ हाम्रो असुनी एकता राख्दै यो कानेपोखरी गाउँपालिका वार्ड नम्बर 4 मा अवस्थित यस यो अहिले नामाकरण के राख्नुहुन्छ, भुदे ब्राह्मणहरू यहाँ आउनुभएको छ। उहाँ ब्राह्मणहरूले के नाम राख्नुहुन्छ, त्यो नाम राखेपछि यसको प्रचार प्रसार हुनेछ। तपाईँ हामीले आफ्नो आफ्नो क्षेत्रबाट प्रचार प्रसार गरौँ, यिनै आराधना गरौँ, यिनै विश्वास गरौँ, यिनै निष्ठा गरौँ। तपाईँ हामीले चिताएको कुरा यिनै पुग्नेछ। मैले अरू ठाउँको चाहिँ मैले त्यसरी वितृष्णा गरेको होइन है। यो हाम्रो क्षेत्रलाई पनि बनाऊ, नजिकको चाहिँ भूत काम लाग्छ भन्ने कुरा छ नि। र यसलाई स्थापना गर्नको लागि मलाई हिजो यसै यो व्यवस्थापन समितिका अध्यक्ष प्रभुनाथ रिमालज्यूले के भन्दै हुन्थ्यो, मैले भने कानेपोखरी गाउँपालिका अहिले स्थानीय सरकार आएको छ, एउटा सरकारको एउटा तह आएको छ, त्यसका प्रमुख आदरणीय श्री ताराबहादुर काफ्लेज्यू हुनुहुन्छ, उहाँहरूलाई पनि निमन्त्रणा गरौँ। सिङ्गो कानेपोखरी गाउँपालिकामा भएका प्रतिनिधिहरूलाई पनि यहाँ निमन्त्रणा गरौँ। यो जस्तो हुन्छ उहाँहरू त्यही ठाउँमा बस्नुहुन्छ, यहाँको भूगोल हेर्नुहुन्छ, यहाँको अवस्था हेर्नुहुन्छ। यो हाम्रो अवस्थित सुकुम्बासी बसोबास भएको ठाउँ हो, जहाँ पहिल्यैदेखि नै यो अलिकति हेपिएको ठाउँ हो। आज जुन कुरा यहाँनिर स्थापना भएको छ, हामीलाई लाग्छ अबका दिनमा हामी पनि अबका दिनमा यिनै भगवतीको शक्तिको कारणले गर्दाखेरि हामीले चिताएको पनि पुग्नेछ, यहाँका राजनीतिक दलहरूले चिताएको पनि पुग्नेछ र तपाईँ हामी पनि सुखी बन्नेछौँ भन्दै सबैको साथ सहयोग, एकता, माया, सद्भाव रहोस्। यसलाई फलाउँ फुलाउँ, सबैले यथाशक्य 5-10 रुपियाँ कति हुन्छ सबैले दिउँ। यहाँ अहिले गाउँ हाम्रो वार्ड नम्बर 4 को वडा प्रमुखज्यू आउनुभएको छ, उहाँको पनि मैले सहयोग सुने, 1020 है कति दिनुभयो। उहाँ पनि हेर्दाखेरि उहाँ एउटा किराँती हुनुहुन्छ, किराँती भए पनि हाम्रो यही वैदिक सनातन धर्मको मान्छे हो। उहाँ किराँतेश्वर महादेव मान्नुहुन्छ भने हामी पनि त्यही मान्छौँ। सुस्मिना र पारुङाङ भनिन्छ, सुस्मिना भनेको पार्वती, पारुङाङ भनेको महादेव। उहाँ त्यही मान्नुहुन्छ भने हामी पनि त्यही मान्छौँ, नाम मात्रै फरक हो। त्यस कारणले गर्दा सबैको यहाँ साथ सहयोग हुन्छ। ऊ हाम्रो आदरणीय दाईहरू यहाँनिर आउनुभएको छ, पार्टीको जिम्मेवार मान्छेहरू आउनुभएको छ। यी हाम्रो आदरणीय दाई यहाँ जयराज सम्यकज्यूहरू हुनुहुन्छ, उहाँहरूको साथ सहयोग, उहाँहरूसँग त धेरै मिडिएटर हुनेछ माथिसम्म। र योलाई स्थापना गर्नको निमित्त तपाईँ हामी एक ऐक्यबद्धता र गोलबद्ध बनौँ भन्दै तमाम यहाँ आमा दिदीबहिनीहरू, बुधे ब्राह्मणहरू, हाम्रा यस आध्यात्मिक क्षेत्रमा लाग्नुभएका विद्वान विद्वत व्यक्तित्वहरू, यी साना भाइ बहिनीहरू, तपाईँ हामी युवाका मान्छे सबै गोलबद्ध एकाकार बन्न सकौँ। यिनी देवीले हामीलाई शक्ति दिउन् भन्दै यो कार्यक्रमको सफलताको कामना गर्दै मैले पनि यथाशक्ति सहयोग गरेको छु। अहिले वाचन यहाँ हुनेछ, तर वाचन नगर्दा पनि हुन्छ है। यो सबैको सहयोग रहोस् र हामीले चिताएको कुरा चाहिँ यिनै देवीले पुरा गरून् भन्दै आराध्य देव भगवान् पशुपतिनाथसँग पनि यो हाम्रो कामना, यो हाम्रो कामलाई चाहिँ मूर्त रूप रहोस् भन्ने शुभेच्छा साथ उपस्थित सबै पुण्यात्मा सज्जनहरू, भक्तिमती आमा दिदीबहिनीहरू, भावमय बुवाहरूमा नतमस्तक रहँदै वन्दनापूर्वक मेरो छोटो मन्तव्य यिनै अन्त्य गर्दछु। जय देवी भगवती।